गुड मर्निङ गाइस, के छ खबर? सबैजना आराम हुनुहुन्छ? आशा छ सबैजना आराम हुनुहुन्छ होला। आज धेरै लामो समय पछाडि चाहिँ म फेरि आफ्नो भ्लगिङलाई चाहिँ कन्टिन्यू गर्छु भनेर लागिराखेको छु। इन पास्ट फ्यु डेज काममा यति बिजी भइएको थियो कि सो कामलाई कन्टिन्युटी दिने कि भ्लगिङलाई कन्टिन्युटी दिने जस्तो भइसकेको थियो। So finally have decided we can manage both if you really wanted. So ल म जुत्ता सुत्ता लगाएर रेडी भइसकेको छु। सो बिहान उठ्दा बित्तिकै तपाईँलाई म अपार्टमेन्टबाट देखिने एउटा भ्यू देखाउनु मन लाग्यो। त्यो अगाडि तपाईँले देख्दै गरेको चाहिँ एयरपोर्ट एरिया हो। यो चाहिँ मेरो बाल्कनीबाट चाहिँ देखिने दृश्य हो। सो सामान्यतया म चाहिँ 5 बजे निस्किने गर्थेँ जिमको लागि। सो आज चाहिँ यसो उसो गर्दा गर्दै हल्का ढिलो भयो। सो ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हिँडेर जान चाहिँ अलि ढिलो हुने भयो। So I will be going via car. So लगभग म जिम चाहिँ 2 घन्टा जति गर्छु, तर 2 घन्टा चाहिँ हल्का लामो समय हो, त्यति चाहिँ गर्नु नपर्ने हो। तर यसो उसो गर्दा गर्दै 2 घन्टा पुगिहाल्छ। मुझे मारा मुझसे आमाकुरो पात्रो सावा सावा। सो यहाँ चाहिँ एउटा काम गर्ने बुढो मान्छे छ। सो यहाँको भाषामा बुढो मान्छेलाई चाहिँ मुझे भन्छ है। अनि जस उसँग यसो गफ गफ गऱ्यो, म चाहिँ आइसकेँ अब आफ्नो गाडीमा। सो यहाँबाट मेरो जिम चाहिँ लगभग 2 मिनटको ड्राइभ छ होला, 2 या 3 मिनट हार्डली। सो धेरै छैन। So let's catch you up over there. So यहाँ चाहिँ हाम्रो मुजे बाजेले गेट खोल्दैछन्। सो बिहानको समय भएर होला अब त्यति धेरै गाडीहरू छैनन् छन्लाई। जस यहाँको वातावरणको बारेमा त तपाईँहरूलाई कति व्याख्या गर्नु, कति व्याख्या गर्नु। सो इभन शरदले पनि धेरै नै व्याख्या गरेछ, Rwanda is a very beautiful country भन्दै। निरजले पनि तारिफ गरेकै हुन्छन् त्यत्तिकै, किनभने उनी पनि he is also a new vlogger in the town. So उसले पनि बहुत तारिफै गरिरहेको हुन्छन्। अनि साइड बाई साइड अब म पनि किगालीको तारिफ गरि नै रहेको हुन्छु। This is necessary also, किनभने राम्रो चिजलाई राम्रो भन्नु आवश्यकता छ होइन। अनलाइक अदर प्लेसेस किगालीको यो एरियाहरू चाहिँ बहुत राम्रो छ। अब सबै चिज राम्रो छ भन्दिनँ, यदि गाउँघरतिर जाने हो भने चाहिँ अलि खत्तमै पनि छ, बट सहर एरियामा चाहिँ at least it's quite good भनौँ न। अगाडि देख्दै गरेको चाहिँ यो आमारो स्टेडियम हो। सो मेरो जिमको एरिया चाहिँ ट्याक्क आमारो स्टेडियमको अपोजिटमा छ। यो सुन्दर दृश्य अथवा यो सुन्दर स्टेडियम चाहिँ यस किमिरोङ्को रमेराको सेन्टरमै छ भनौँ न। So this is the entrance of my gym. Fitness point तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सबैजना आइसकेछन् क्या भन्नाले त्यो धेरै त छैनन्, तर जे होस् मान्छेहरू आउन सुरु भइसकेछ। सो यो चाहिँ मेरो जिम एरिया भयो। सो पहिला चाहिँ अब यसो पहिला पहिला यसो स्ट्रेचिङ गरेर चाहिँ अनि जिमलाई रिज्युम गर्नुपर्छ। सो मेरो स्ट्रेचिङ चाहिँ सकिसक्यो। आज चाहिँ मेरो चेस्ट डे हो। So I will be doing chest today. मैले चेस्टको लागि सेटिङ चाहिँ बनाएर छोडेँ। सो मेरो क्यापासिटी चाहिँ अहिलेसम्म जम्मा 15 पुगेछ भनौँ। गर्न त गरिन्छ 17 अथवा 20 पनि गरिन्छ, तर नम्बर अफ रिपिटेसन चाहिँ एकदम कम हुन्थ्यो। सो अहिले मैले 10बाट स्टार्ट गर्छु र हेरौँ how far I can go. भर्खरै चाहिँ कति 10, 10, 20, 20 र 15, 35। सो 35 केजीको चेस्टवाला उठाइयो। सो यो चेस्ट प्रेस धेरै सक्दिनँ भनेको 55 केजी चाहिँ सकिँदो रहेछ चेस्ट प्रेस चाहिँ। तर अप्पर चेस्ट चाहिँ अलिक गाह्रो हुन्छ, किनभने अलरेडी थाकिएको हुन्छ। त्यो कारणले त्यति धेरै गर्न चाहिँ सकिँदैन। So let me do upper chest now. So यहाँ चाहिँ मैले तपाईँलाई जिमको प्यानोरामिक भ्यू देखाउन चाहेँ। ट्रेडमिलहरू छ थुप्रो। जिमको इक्विपमेन्टहरू पनि जस धेरै नै छ भनौँ। सो अलमोस्ट 2 घन्टाको वर्कआउट पछाडि चाहिँ अब म निस्किरहेको छु रुमतिर। सो थोरै धेरै भयो भनौँ, तर बिगिनिङमा यतिको आवश्यकता छ भनौँ, किनभने मेरो बेली फ्याट चाहिँ अलि धेरै नै छ। So now I'm heading to my apartment. 2 minute पछाडि पुग्छु अनि फ्रेस हुने, ब्रेकफास्ट गर्ने, अनि त्यहाँबाट ठक्क लाएर अफिसतिर लाग्ने। सो मेरो मर्निङ रुटिन यही नै थियो। सो से बाँकी रुटिनहरू पनि म सेयर गर्दै गर्छु। म चाहिँ आफ्नो पार्किङमा आइसकेको छु। सो यो पार्किङ एरिया तपाईँले पछाडि देख्न सक्नुहुन्छ। यो पार्किङ एरियामा चाहिँ लगभग 14वटा गाडीहरू चाहिँ अटाउँछ। अनि म चाहिँ आमाकुरु हाम्रो बाजे हेर्न चाहनुहुन्छ। Want to see in the picture? You can't see it here. See here. Hi, say hi. अनि यहाँ एउटा सानो लिफ्ट पनि छ। यो धेरै ठुलो मकान त छैन, जम्मा 5 तलाको छ स्टिल यहाँ। सो आउँदा बित्तिकै तातो पानी लेमन वाटर चाहिँ म पिउने गर्छु। हट लेमन वाटर चाहिँ दिनदिनै पिउनु गर्छु ताकि फ्याट चाहिँ कट होस्। यसको अलावा यहाँ ब्रेकफास्टमा यो पनि रेडी भइसकेछ अनि रोटी त छँदैछ। हल्का फ्रेस हुने अनि त्यहाँबाट चाहिँ ब्रेकफास्ट गरेर अफिसको लागि निस्किहाल्नुपर्छ। ब्रेकफास्ट सुरु भयो। मेरो ब्रेकफास्टमा चाहिँ युजली यही नै हुन्छ, एउटा बोइल एग, एउटा अमलेट, दुईवटा रोटी, सब्जी अनि दही। यति खाए पछाडि चाहिँ मेरो दिनको कोटा, ए बिहानको कोटा पुरा हुन्छ। अनि लन्च चाहिँ प्याक गरेर लगेर जाने गरेछौँ। सबै उहीँ भेला भएर लन्च खाइन्छ अनि बेलुका आए पछाडि फेरि खाना भइहाल्यो। So let me enjoy my breakfast.
अनि खाना खाएर चाहिँ अफिसतिर लाग्नुपर्छ है त। रेडी भएर निस्किसक्यो अफिसको लागि। आज चाहिँ हल्का ढिलो भयो भनौँ। नर्मल्ली रिपोर्टिङ चाहिँ टाइम चाहिँ 8देखि 8:30 हो। सो आज चाहिँ हल्का ढिलो होला जस्तो फिल भइरहेछ मलाई, but I try my best to be there in time. म चाहिँ आफ्नो अफिसमा आइपुगेँ भनौँ। यो चाहिँ मेरो इन्ट्रान्स हो। यहाँ सेक्युरिटी गार्डहरू चाहिँ चेक गरिरहेछन्। So after checking, is it done boss? Is it done? Okay, so हल्का फर्मालिटी कम्प्लिट गर्नु पऱ्यो। अनि चेकिङ गरे पछाडि चाहिँ अब म चाहिँ आफ्नो अफिसतिर हिँडिरहेको छु। This is our warehouse. हामीसँग 7वटा वेयर हाउस छ अनि सानो सानो सेडहरू त छँदै नै छ। अनि यो सबै ट्रकहरू जुन यहाँ पार्किङ गरिरहेछन्, यिनीहरूको पनि रेन्टल आउँछ हामीलाई। सो स्टोरेज र रेन्टल हामीले लिने गरेका छौँ। त्यो अगाडि देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो अफिस हो। ग्राउन्ड फ्लोरमा ब्याङ्क अफ किगालीलाई चाहिँ हामीले रेन्टमा दिएको छौँ। सो त्यहाँबाट पनि इन्ट्रेस्ट आउँछ र यो सबै प्रिमाइजहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ अगाडि भएको चाहिँ स्टाफ पार्किङ हो। यहाँ सबै स्टाफहरूले चाहिँ यो एरियामा पार्क गरिरहेछन् र म पनि यहीँ पार्क गर्छु परिवर्ष गरेर।